दानियलको पुस्तकको हामी अन्तिममा आएको छौँ। हजुरहरूले यो कति पहिलादेखि हजुरहरूले पढ्नु भएको थिएन होला, यहाँ हाम्रो मण्डलीमा वा बाहिर पनि। अब यो आज लास्ट डे आएको छ। हामी चाहिँ सुरुमा इन्ट्रोडक्सन यो किताबको कसरी हेरेको थियौँ त्यसै गरेर समरीमा हेर्नेछौँ आज। अनि बिचमा तपाईँहरू कतिजना अल्छी लाग्यो होला यो किताब पढ्दै आउँदाखेरि है, कतिजनालाई चाहिँ कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला। आज चाहिँ यो समरीमा यो किताबको संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ नि आज तपाईँले जति सुन्नुहुन्छ प्रिटी मच यो किताबको त्यति नै छ भनेर बुझौँ न है, छोटोमा लानको लागि बुलेट पोइन्ट भनेको जस्तै। अनि यो किताब पढ्नु अगाडि हामीलाई के लाग्थ्यो, दानियलको पुस्तक हो, एउटा थाहा थिएन होला यो किताबको बारेमा, दानियल मात्रै भनेर थाहा थियो होला, कतिलाई अगमवक्ता भनेर थाहा थियो होला, कतिलाई ठुलो अगमवक्ता, कतिलाई चाहिँ सानो, यस्तो यस्तो साधारण कुराहरू थाहा थियो होला, कतिलाई गहिरोमा पनि थाहा थियो होला होइन। अब यत्रो लामो समय लगाएर हामीले पढ्यौँ, तर कतिले हामीले बुझेको पनि छैन होला, कतिलाई चाहिँ याद पनि छैन होला के के भनियो के के गरियो है यो किताबको। तर आज हामीले छोटोमा हेर्नु पर्दाखेरि चाहिँ दानियल फेरि पनि हामीले सुनिरहेको कुराहरू आउँछ है। 15 वर्षदेखि 20 वर्ष, 20 तल टिनेजरको बेला उसलाई कैदमा लगिन्छ। कैदमा लगेर चाहिँ ऊ त्यहाँ 80-90 वर्षसम्म बाँच्छ, त्यही कैदमा नै, फर्केर आफ्नो देश जान पाउँदैन। त्यति बेलासम्ममा चाहिँ एउटा रेफ्युजी जस्तो, एउटा होस्टेज बनाएर लगिरहेको, उसलाई चाहिँ कैदी बनाएर लगिरहेको अवस्थामा चाहिँ ऊ गएको हुन्छ। त्यहाँको प्रधानमन्त्री हुन्छ र उसको त्यो 80-90 वर्षको उमेरसम्ममा यो किताब लेखिन्छ। अनि यो किताब चाहिँ हाम्रो लागि चाहिँ पास्ट हो, बितिसक्यो कति कुराहरू। दानियलले भन्दाखेरि चाहिँ अब हुने कुराहरू भनेर भनेको थियो कि कति सय वर्ष पछाडि चाहिँ यो कुराहरू हुन आउँछ है, एउटा भविष्यवाणी थियो यो, अगमबानी। त्यो बेला मान्छे कतिले पत्याएन, कति मान्छेले पत्याए त्यो बेला, तर आज हामीले हेर्दाखेरि चाहिँ नि परमेश्वरको अगमबानी चाहिँ यस्तो हुँदो रहेछ भनेर थाहा भयो नि त अब हामीलाई, किनभने यो सबै कुराहरू हुन आयो कि दानियलले भनेको कुराहरू हुन आयो। दानियलको लागि चाहिँ भविष्यको कुरा थियो, हाम्रो लागि चाहिँ भूतकालको कुरा, पास्टको कुरा भइरहेको छ यो है। अनि हामीले परिचयको साथमा यो किताब सुरु गरेको थियौँ। एउटा चाहिँ यो किताब कस्तो हो भन्दाखेरि सबै किताबहरूमा यो र प्रकाशको किताब चाहिँ यस्तो खालको किताब हो, दुईवटा किताब कनेक्टेड त छ, हामी एकछिनमा थोरै कुरा गर्छौँ त्यसको बारेमा पनि। यो किताब एकदमै भिन्दै किताब हो भनेर हामीले भनेको थियौँ होइन, किन भन्दाखेरि अरू किताब यो चाहिँ तपाईँ हाम्रो बिचबाट सुरु गरेको होला अस्ति अस्ति न, कतिलाई चाहिँ यो किताबको बारेमा थाहा छ, कतिलाई थाहा छैन होला। आज तपाईँले थाहा पाउनु भएको चाहिँ धेरै थोरै यो किताबको थाहा पाउनु पर्ने कुराहरू आज लास्ट डे हो, तपाईँलाई यति चाहिँ थाहा पाउनु जरुरी नै हुन्छ तपाईँको लागि चाहिँ है। अनि यो किताब चाहिँ किन अरू किताबभन्दा भिन्दै छ भन्दाखेरि एउटा दर्शनको किताब हो, सपनाको किताब हो। यो कुनै चिठीहरू लेखेको जस्तो, कुनै कविताहरू लेखे जस्तो, कथाहरू लेखेको जस्तो छैन। यहाँ चाहिँ नि स्वर्गदूतहरूको कुरा गरिएको छ, ब्रह्माण्ड ताराहरूको कुरा गरिएको छ होइन। एउटा सोचाइ, इमेजिनेसन पनि होइन क्या, देखिएको दर्शनको कुरा गरिँदैछ। कस्मोलोजीहरू के, फेरि कस्मोलोजिस्ट यस्तो भन्दा चाहिँ मेकअप गर्ने होइन त्यो होइन, फेरि त्यो चाहिँ नि बाहिर स्पेसको कुरा हुँदैछ होइन, सुन्दाखेरि त्यस्तो वर्ड सुनिएला। अनि स्पेसको कुराहरू, अब त्यो ग्रहहरू ब्रह्माण्डहरूको कुरा हुँदैछ होइन यो किताबमा चाहिँ। त्यसैले यो किताब चाहिँ एकदमै भिन्दै हो। अनि यो किताब र प्रकाशको किताब, यूहन्ना र उसको चाहिँ स्टाइल, लेख्ने स्टाइल, जस्तै हिब्रूको पुस्तक कसले लेखेको हामीलाई थाहा छैन नि, स्टाइल चाहिँ पावलकोसँग मिल्न आउँछ है भन्छ नि मान्छेहरूले, तर पावलले चाहिँ लेखेको पत्र होइन है यो, किनभने पावलले चाहिँ आफ्नो पत्रमा अभिवादनहरू लेख्छ। म पावलले मेरै हातले लेख्दैछु, फलानु फलानुबाट तिमीहरूलाई अभिवादन छ, मेरो तर्फबाट अभिवादन छ, काहीँ न काहीँ चाहिँ क्लु छोडेको हुन्छ। अनि हिब्रूको पुस्तकमा चाहिँ नि के भनेको छ भन्दाखेरि चाहिँ उहाँको प्रेरितहरूसँग बसेर सिकेको जानेको भन्दाखेरि चाहिँ फेरि पावल चाहिँ त्यस्तो होइन, ऊ चाहिँ अरू प्रेरितहरूसँग बसेको पनि होइन, होइन, उसले चाहिँ म आफै परमेश्वर सिकेको भन्ने छ। त्यसैले हिब्रूको पुस्तक चाहिँ मैले पनि कति बेला चाहिँ पावलले लेखेको होला भन्थेँ, तर यदि यो एक एकवटा पदलाई केलाएर हेर्दाखेरि चाहिँ पावलले चाहिँ लेखेको होइन हिब्रूको पुस्तक है, बरु याकुबले लेखेको हुनसक्छ। त्यति फर्म छ, एकदमै डिप छ, प्रोफाउन्ड है। अनि त्यस्तै गरेर यो योहन्ना र दानियल पनि एउटै स्टाइलको राइटर देखिन्छ क्या, त्यो हिब्रूको राइटर र पावल मिलेको जस्तै एउटै स्टाइलको राइटर देखिन्छ, तर यिनीहरू पनि भिन्दै राइटर हुन् क्या उहाँहरू पनि। र त्यो भिन्दै राइटर हुँदाखेरि यो हाम्रो दानियलबाट चाहिँ सुरु भएको, यो योहन्नामा सुरु भएको होइन। जुन चाहिँ योहन्नाले जति पनि दर्शनहरू देखेको छ यो सबै दर्शन चाहिँ नै दानियलकोबाट आएको जस्तो छ क्या, सुरुवात त्यहाँ भयो, किनभने यो कुराहरू त्यहाँ मात्रै भएको छ क्या, अरू किताबमा भएको छैन। अनि एकैचोटि प्रकाशको किताबमा यो कुराहरू निक्लिएको छ भन्दाखेरि चाहिँ त्यो पहिला देखियो दर्शन, अनि त्यो दर्शन चाहिँ फेरि पछि कन्टिन्यू भयो भनेको जस्तो हो। किन भन्दाखेरि त्यो अहिले पछि हामी बिस्तारै हेर्नेछौँ एक दुईवटा कुराहरू। अनि यो चाहिँ अलिकति एक्जाजरेट गरेको, बढाएर लेखेको किताब जस्तो पनि हो भनेको थियौँ नि हामीले। अब चन्द्र चाहिँ ताराहरू खस्छ, सूर्यले तातो उज्यालो दिन छोड्छ, यस्तो यस्तो भन्छ नि, जस्तै प्रेरितको पुस्तकमा भनिएको छ। यो चाहिँ सबै किताब नै त्यस्तो टाइपको छ क्या, दर्शनहरू आएपछि त्यो लेख्दाखेरि अलिकति त्यो हाम्रो दिमागले, मानव दिमागले बुझ्न नसकिने किताब छ क्या यो चाहिँ। यस्तो इमेजिन गर्दा नि हामीले सक्दैनौँ। कोरिन्थीको पुस्तकमा भनेको छ नि, कानले पनि नसुनेको, आँखाले पनि नदेखेको, मनले पनि नसोचेको, दिमागले नसोचेको, मनमै कुरा नआएको त्यो कुरा चाहिँ परमेश्वरले तिमीहरूको लागि साँच्नु भएको छ। आँखाले पनि नदेखेको, कानले पनि कस्तो कुरा होला क्या। अब हामीलाई के लाग्छ भन्दाखेरि हामीले नदेखेको केही पनि छैन, नसुनेको कुनै पनि शब्द छैन जस्तो लाग्छ नि हामीलाई। मनमा नआउने ख्याल केही पनि छैन, दिमागले सोच्न नसक्ने केही पनि छैन जस्तो लाग्छ। त्यस्तो कुरा चाहिँ परमेश्वरले साँच्नु भएको छ भन्नुभएको छ नि। त्यस्तै गरेर यो किताबमा लेखिएको कुराहरू चाहिँ हामीले आँखाले, त्यो दिमागले बनाउन सकेर खोजेर बनाउन सक्दैनौँ क्या। कति मनमा सोच्न खोज्यो भने नि यो किताबमा भनेको कुराहरू हामी कति सोच्न सक्दैनौँ, त्यति भिन्दै छ क्या यो किताब चाहिँ अरू किताबहरूलाई हेरेर, यो बाइबलको अरू किताबलाई हेरेर। अनि जति पिक्चर बनाउन खोज्यो भने कति पिक्चर बन्दैन क्या यो किताबमा लेखेको कुराको। त्यस्तो टाढाको कुरा छ क्या यहाँ, गहिरो कुरा छ होइन। अब त्यहाँ त्यही अब सिंह आएको जनावर, त्यो चाहिँ नि मैले वर्णन गर्न नसक्ने जनावर भनेको छ त्यो देख्ने मान्छेले पनि, दानियल आफैले पनि है। अनि त्यहाँबाट यो दानियल र प्रकाश चाहिँ नै, प्रकाशको झन्डै सबै नै किताबमा चाहिँ दानियलको यति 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 भयो नि छोइएको छ भनौँ न। दानियल 12वटा मात्रै छ, प्रकाश चाहिँ लामो छ, तर पनि त्यो धेरै धेरै इन्फ्लुएन्स पाएको छ क्या प्रकाशको पुस्तकले चाहिँ दानियलकोबाट। त्यो जुन स्वर्गदूतहरू त्यहाँ लेखिएको छन्, त्यो स्वर्गदूतलाई देख्दा त म उठ्नै सकिनँ, मरेतुल्य भएँ, टाउको पनि उठाउन सकिनँ। यो सबै चाहिँ नै पहिला दानियलले देखेर दानियलले अनुभव गरेको कुराहरू हो। त्यति मात्रै नभएर 7वटा मोहर लगाइन्छ, त्यो मोहर चाहिँ अन्त्यको दिनको लागि बन्द गरेर राख्नु भनेर भनिन्छ। प्रकाशको पुस्तकमा चाहिँ दानियलको मोहर चाहिँ भनेको छैन, तर त्यो 7 मोहरहरू खोल्ने मान्छे कोही पनि छैन त्यहाँ। अनि म भित्रबाट एकदमै दुःख लाग्यो र म रोएँ भनेको छ यूहन्नाले चाहिँ प्रकाशको पुस्तकमा। तब एउटा मानिसको पुत्र जस्तो देखिने आयो दानियलको पुत्र पुस्तकमा नि। फेरि हामीले दानियलको पुस्तक हेऱ्यो भने भल्ल क्लियर हुन्छ, मानिसको पुत्र त्यहाँ छ सबभन्दा पहिला होइन, पहिल्यै मेन्सन गरेको दानियलको पुस्तकमा। त्यो मानिसको पुत्र जस्तो देख्ने जस्तोले आएर मात्रै मोहर खोल्यो, अनि त्यो लगाइएको मोहर त्यहाँ खोलिँदैछ। तर अब यो फ्याक्ट त्यही हो है भने नभनेको कारणले चाहिँ कति मान्छेहरूले होइन यो चाहिँ त्यही किताब नहुन सक्छ है, त्यही पुस्तक नहुन सक्छ, तर पनि हामीले सिम्पल ल त्यही नहुन सक्छ। हामीले बुझ्ने चाहिँ कसरी हो भन्दाखेरि दानियलकोमा मोहर लगाइएको थियो, प्रकाशकोमा खोलियो, त्यो भिन्दै नै होला। त्यहाँ पनि 7वटा पुस्तक थियो होइन, मोहरहरू लगाइराखेको थियो, यहाँ 7वटा खोलिँदैछ। हामीले चाहिँ बुझ्नु पऱ्यो कि यहाँ पनि मेन्सन भएको छ, यहाँ पनि मेन्सन भएको छ, दानियलमा पनि प्रकाशमा पनि। यो चाहिँ हामीले एउटा आइडियाको लागि लिइराख्नु पऱ्यो होइन। त्यत्तिकै हामीले धेरै बढाएर एक्सप्लेन गरेनौँ भन्यो भने पनि हामीले चाहिँ केही न केही इन्फ्लुएन्स चाहिँ प्रकाशले पाएको छ है दानियलबाट भनेर त हामीले बुझ्न सक्छौँ नि जे होस् होइन र। नत्र त्यहाँ मोहर लागेको पुस्तकको कुरा नगरेको भए, प्रकाशमा आएको भए चाहिँ हो यो चाहिँ प्रकाशमा मात्रै आएको है भन्न मिल्थ्यो। तर फ्याक्टमा बसेर कुरा गर्दाखेरि चाहिँ धेरै कुराहरू मिलेको छ, 7हरू नम्बर 7हरू आइरहेको छ होइन दानियलबाट प्रकाशको पुस्तकमा नि। नत्र हामीले चाहिँ प्रकाशलाई मात्रै कोट गर्थ्यौँ, 7 नम्बर चाहिँ प्रकाशमा धेरै आएको छ है भनेर। खास दानियलबाट सुरु भयो 7वटा सातहरू होइन, 70वटा सातहरू, साताहरू हामीले अस्ति हेऱ्यौँ नि, यो सबै कुराहरू। सन अफ म्यान, मानिसको पुत्र। अनि एउटा दानियल यस्तो पुस्तक हो, हामीले अस्ति गएको बेला हेऱ्यौँ है, पुनरुत्थानको कुरा गरिएको होइन। पुरानो नियममा चाहिँ पुनरुत्थानको कुरा भएको चाहिँ एउटा यो किताब हो। नत्र पुरानो नियममा चाहिँ नि दोस्रो जीवन छैन जस्तो शिक्षा र त्यो कुरा र त्यही प्र्याक्टिस हुँदै आइरहेको। हाम्रो प्रभु येशूबाट मात्रै, जब प्रभु येशूले मृत्युलाई जित्नुभयो, मरिगाडी बौरी उठ्नुभयो, त्यहाँबाट मात्रै यो पुनरुत्थानको चाहिँ नि प्रचार चाहिँ व्यापक रूपमा भएको। किनभने प्रभु येशू ख्रिस्ट चाहिँ मृत्युलाई नै जितेर आउनुभयो नि त। त्यहाँबाट चाहिँ सबैजना मान्छेहरू चाहिँ त्यो सत्यको लागि मर्नु पनि पछि हटेनन्। प्रभुको चेलाहरूदेखि लिएर धेरै पछिको विश्वासीहरू, प्रभु येशूको अनुयायीहरू चाहिँ मर्नु पनि पछि हटेनन्, प्रभु येशूको पाला पछि हो। त्योभन्दा अगाडिसम्म चाहिँ नि यस्तै यस्तै पदहरूले गरेर हामीले हेऱ्यौँ नि गएको हप्ता, फरिसी र सदुकी दुइटै यहुदी हुन्, तर दुईटा पनि आफूसँग मिल्दैन थियो। यो मेन डक्ट्रिन चाहिँ यो हो, उहाँहरू नमिल्ने होइन। फरिसीले चाहिँ भन्थ्यो मरेपछि अर्को जीवन छ, सदुकीले चाहिँ भन्थ्यो होइन मरेपछि चाहिँ सक्यो, यही जीवन हो, अब पछि चाहिँ लेखा लिने हो। र उहाँहरूको मिल्दैन थियो। गएको हप्ता हामीले हेऱ्यौँ, पावल पनि त्यसैले एउटा फरिसी हो होइन, ऊ चाहिँ नि मरेपछि पुनरुत्थान छ भने। यो दानियलको यस्तो पदहरूले, एउटा पुनरुत्थानको पदहरूले, मरेपछि त्यो धुलोबाट मान्छेहरू उठिने, सुतेको मान्छेहरू उठ्नेछन् त्यो दिनमा, तिमी पनि उठाइनेछौ दानियललाई भनेको, यस्तो कुराहरूले चाहिँ उनीहरूले चाहिँ मरेपछिको अर्को जीवन छ भनेर विश्वास गरेका थिए। अनि हामीले चाहिँ नि यो सबैमा हामी टाइम नलिउँ, सुरु गर्दाखेरि हामीले यो सबै कुरामा समय लिएर आएको थियौँ है। अब आज समय नलिउँ, आज थोरै प्रकाशको पुस्तक र दानियलको पुस्तकको कनेक्सनहरू हामीले हेऱ्यौँ, दानियलबाट सुरु भएको भनेर होइन। अब चाहिँ हामीले यहुदी ब्याकग्राउन्डबाट पढ्नुपर्छ पनि भनेको थियौँ होइन। यहुदी भएर बाइबल पढ्नु, बाइबलमा पनि नयाँ नियम भन्दा पनि पुरानो नियम विशेष गरेर एउटा यहुदीले त्यो जसरी पढ्छ, तपाईँ हामीले पढ्दाखेरि एकदमै भिन्दै छ क्या। हामीले पढ्दाखेरि चाहिँ हामी गैर यहुदी, त्यो माथि नेपाली होइन, नेपालको, अब त्यो हाम्रो आफ्नो नेपाली होइन, हाम्रो आफ्नो सोचाइ छ, हाम्रो आफ्नो कल्चर छ, हामी एकदमै कल्चरल मान्छे, हामी आफ्नो कल्चरमा कम्युनिटीमा एकदमै भिज्ने, कम्युनिटीभित्र पसेर बस्ने मान्छे हो हामी पनि। र हाम्रो माइन्डसेटले पढ्दाखेरि झन् बाइबल त त्यो फर्स्टमा बुझाउन आउने मान्छेले चाहिँ बुझाउँदाखेरि प्रभु येशू मरिगाडी बौरी उठ्नुभयो, हाम्रो लागि परमेश्वरको पुत्र आउनुभयो, त्यो बुझेर हामी विश्वासमा आउने हो। र मेन बुझ्नुपर्ने हामीले त्यति नै हो, मेन चाहिँ बुझ्नुपर्ने हामीले त्यति नै हो। तर यो यहुदीहरूले पढ्दाखेरि चाहिँ त्यो कुरा भिन्दै बुझ्छन् उनीहरूले चाहिँ। र यो यहुदी ब्याकग्राउन्डबाट पुरानो नियम पढ्दाखेरि उनीहरूको बुझाइ एकदमै नै भिन्दै हुन्छ। किन भन्दाखेरि यो उनीहरूकै देश, उनीहरूकै जाति, प्रभु येशू चाहिँ उनीहरूकै माझमा आउनुभएको हो, हाम्रो माझमा आएर जानुभएको होइन, होइन यहुदी। अनि उनीहरूले बुझाइ नै भिन्दै छ। त्यसैले उनीहरू कति चाहिँ नै आज पनि यहुदी यहुदी नै छ, प्रभु येशूलाई विश्वासै गर्दैनन्, जति गरे पनि उनीहरूले गर्नै सक्दैनन् होइन उनीहरूले, किन भन्दाखेरि उनीहरूको ब्याकग्राउन्डै त्यस्तो छ। त्यसैले हामीले चाहिँ कसरी बुझ्नुपर्छ यहुदीको बारेमा नि हामीले बुझेर किन जानु जरुरी छ बाइबल पढ्दाखेरि, विशेष गरी पुरानो नियम भनौँ है। नयाँ नियम पछाडि त धेरै रोमनहरू आइसकेको थियो, रोमी साम्राज्यहरू, धेरै कुराहरू भिन्दै भइसकेको थियो। किन यहुदी ब्याकग्राउन्डबाट जानु राम्रो हुन्छ भन्दाखेरि यो चाहिँ हामीलाई लेखेको होइन क्या, यो किताबहरू चाहिँ धेरै हाम्रो लागि चाहिँ लेखेको हो, लाई होइन क्या। It's not written to us to होइन क्या, it's not written to us but it's written for us क्या। हामीलाई ल यो चाहिँ नि नेपाली क्रिस्चियनहरूलाई भनेर लेखा होइन क्या। पावलले पत्र लेख्दाखेरि चाहिँ नि कोरिन्थीको मण्डलीले लेखा हो क्या। तर त्यो चाहिँ नि It's written to them but it's written for us क्या। तर यो चाहिँ हाम्रो लागि पनि हुन आयो क्या, मिल्न आयो क्या। अनि यो किताबहरू चाहिँ यहुदीहरूलाई लेखिया हो। यहुदीको राजकुमार आउँदैछ है, मसियाह नगेद होइन, आउँदैछ राजकुमार चाहिँ भनेर चाहिँ यो यहुदीहरूलाई भनिएको, तर यो चाहिँ हाम्रो लागि पनि भयो कि। त्यसैले उनीहरूको लागि होइन कि, उनीहरूलाई लेख्दाखेरि चाहिँ हामी उनीहरू भएर पढ्दाखेरि चाहिँ उनीहरूको कल्चरहरू बुझेर, उनीहरूको चाडहरू, उनीहरूको यो पुरानो नियमबाट के यो चाडहरू लेख्दाखेरि कसरी मनाउँछ डिटेलमा हेरेर, अनि आज उनीहरूको माझमा बस्दाखेरि आजसम्म पनि उनीहरूले कसरी लिएर आइरहेको छ त्यो चाडहरूलाई हेर्दाखेरि उनीहरू आज पनि बाहिर तम्बुमा बस्छन्, पालसाल टाँगेर। यो पासओभर फेस्टिभल आउँदाखेरि ट्राई गर्छन् त्यो प्र्याक्टिस गर्न उनीहरूले कतिले। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मिश्र देशबाट निक्लिने बेला उनीहरू पालमा बस्थ्यो नि त, अनि रातभरि चाहिँ उनीहरूले त्यो खाएर उनीहरू चाहिँ रातारात हिँडेको नि त, त्यो सबै उनीहरू प्र्याक्टिस गर्छन्। अनि यो सबैबाट हेर्दाखेरि चाहिँ नि उनीहरूले कसरी वचन लिन्छन् त्यो हामीले बुझ्न सकिन्छ क्या। अनि यो बाइबल चाहिँ कति पत्रहरू, कति किताबहरू चाहिँ नै हामीलाई लेखेको होइन, हाम्रो लागि लेखिएको हो। त्यसमा पनि यो दानियलबाट हामीले बुझ्दै आउँदाखेरि चाहिँ ए हो रहेछ है, यो मान्छेहरूले चाहिँ यसरी पो बुझ्ने रहेछ, यो त हाम्रो लागि भयो र लागिले चाहिँ हामीले भिन्दै बुझ्छौँ क्या, हो ए यस्तो पनि हुँदो रहेछ, यस्तो हामीलाई पनि पर्न आयो भनेर बुझेको जस्तो। अनि यो बाइबल चाहिँ कति हामीले पढ्दाखेरि तनाखको बारेमा हेऱ्यौँ हामीले होइन, तोरा, नेभिम, केतुभिम है, यो यसको पुस्तक यहुदीहरूको पुस्तकको बारेमा हामीले हेऱ्यौँ होइन। र यसरी हेर्न हामीलाई जरुरी हुन्छ बाइबल चाहिँ पढ्दाखेरि। यसरी पढ्यौँ भने चाहिँ तपाईँ हामीहरू एकदमै फ्याक्टमा बसिन्छ क्या। कोही मान्छेले आएर हामीलाई ढाँटेर वा ओ यहाँ पनि लेखेको छ, यहाँ पनि लेखेको छ, पदहरू जोडेर मिलाएर त्यतिकै हुँदैन। किनभने यो त 2 + 2 = 4 नै छ क्या। त्यहाँ 2 + 2 = 4.101 पनि भन्न सकिन्छ भन्ने टाइपको छैन। कति कुराहरू चाहिँ कमान्डमेन्ट छ यहाँ होइन, एडभाइस र सजेसन छैन यो किताबमा। त्यस्तै गरेर चाहिँ यस्तो टाइपले हामीले पढ्न सकिन्छ भनेर भनेको थियौँ। त्यसलाई पनि अब गहिरोमा नगएर बसौँ, हामी धेरै गइसक्यौँ। अनि यो भिन्दै भिन्दै कथाले भरिएको किताब हो होइन, त्यो हामीले हेऱ्यौँ नि। काटिएको हातहरू होइन, यो हामीले कुरा गर्दै आउँछौँ नि। काटिएको हात चाहिँ निक्लेर लेख्ने रे भित्तैभरि, त्यो त सोच्नै नसक्ने कुरा हो नि त। हामीले अब दिमागमा सोच्न खोज्यो भने त्यस्तो नि हुन्छ र जस्तो कुराहरू। अब बलेको आगोमा चाहिँ नि भट्टीमा फालेको कुराहरू छ यहाँ, कथाहरू पनि के एकदम अनौठो कथाहरू क्या, अचम्मको ए हो र भन्ने टाइपको। अनि त्यो आगो चाहिँ अझ बालिदिएको छ, अनि त्यो समाएर लाने मान्छे नै झरेर त्यो आगोको रापले मऱ्यो जलेर भनेको छ। जसलाई चाहिँ आगोमा फाल्यो त्यो मान्छे चाहिँ फेरि मरेको छैन भनेको छ है। उसको चाहिँ फेरि कपाल कति चाँडो डर्छ होइन, यो कपाल आगोको छेउमा राख्नु त त्यो हिटले नै कपाल जान्छ नि, एउटा कपाल पनि जलेको छैन। अनि अर्को कुरा चाहिँ के, त्यत्रो आगोमा परेर आउँदा आगोको पनि गनाएको पनि छैन कि, गन्ध पनि छैन भनेको छ। अब हाम्रो बार्बिक्यू हुँदा तपाईँहरूलाई थाहा छँदैछ है, उता अर्कोले बार्बिक्यू गरेर आउँछ, हामी सबैजना बार्बिक्यू गरेर आएको भने सोध्छ हामीलाई, गयो भने के त्यति गनाउँछ होइन हाम्रो धुवाहरू आगोहरू। तर यो मान्छेहरू चाहिँ आगोको गन्ध पनि छैन भनेको छ। त्यस्तो अब अचम्मको कथाहरू छ क्या, कथा पनि दर्शन पनि एकदमै अचम्मको दर्शन छ यो किताबमा है। र हामीले चाहिँ यो किताबलाई बेबिलोनबाट पनि हेरेको थियौँ। बेबिलोन सहर चाहिँ कस्तो थियो त, एउटा डाँडामाथि बसालेको सहर होइन, स्काई गार्डन भनेर भनिन्थ्यो होइन। त्यो बेलाको चाहिँ एकदम वन्डर अफ the world भनेको जस्तो। अस्ति हाम्रो वेलिङको परिवार चाहिँ इजिप्ट घुम्न जानु हुँदाखेरि मलाई टमले चाहिँ भेटेर भनिराखेको थियो, ओहो पिरामिड पिरामिड टिभीमा पनि भनिन्छ हेरिन्छ, त्यो पिरामिडको अगाडि पुग्दाखेरि त वन्डर अफ the world किन भन्यो, दिमाग पनि चल्दैन, केही आउँदैन रहेछ, त्यहाँ बसेर हेर्ने मात्रै हुँदो रहेछ। म त घाम डुबेपछि नि हेरेको हेरेको बिहान पनि त्यसको अगाडि नै बसिराखेको थिएँ भने क्या, पिरामिड देख्ने होटलमा पनि बसेको रहेछ। अनि म र बाबा चाहिँ त्यो पिरामिडलाई नै हेरेर बस्यौँ हामी कति घन्टा भनेर भने कि। त्यस्तो अब वन्डर अफ the world त्यसै भएको होइन नि त यो। त्यो पिरामिड भनेको चाहिँ यस्तो अचम्मको कुरा हो। आज पनि त्यो मान्छेहरूले खोज्दा चाहिँ त्यो ढुङ्गाहरूको बिचमा एउटा पान्ना पनि पसाउन मिल्दैन भनेको छ। कति एकुरेटली काटेको होला। आज पो त्यस्तो काट्ने टुल्स हामीसँग छ, त्यो जमानामा केले काट्यो त्यो पिरामिडको ढुङ्गाहरू? अनि त्यो ढुङ्गा क्या, एउटा ढुङ्गा भनेको त्यो तपाईँको कति हजार टन के, त्यो केहीले नि हल्लाउन सक्दैन। आज पनि तपाईँको त्यो हल्लाउने हो भने चाहिँ धेरै पैसा इन्भेस्ट गरेर एउटा ढुङ्गा हल्लाउन मिल्छ होला क्या।
त्यो ढुङ्गा त्यहाँ कसले लगेर राख्यो भन्ने प्रश्न, कहाँबाट लग्यो होला? फेरि पिरामिडको त एउटा मात्र ढुङ्गा छैन नि त त्यहाँ त, त्यत्रो ढुङ्गा कसले लिएर आयो सोच्दै बस्ने हो भने कि फेरि एकदमै गहिरोमा जाने हो भने कुन ट्रान्सपोर्ट युज गर्यो त्यो ढुङ्गा लिएर आउन? ढुङ्गा राख्यो, ढुङ्गा पनि डुब्छ, त्यो ढुङ्गा ल्याउने खोला पनि छैन, चलाउनै नसक्ने ढुङ्गा कहाँबाट आयो? त्यहाँको मान्छेहरूले पनि भन्छ कि हाम्रो यो देशमा यो ढुङ्गा कहीँ बन्दै बन्दैन कि यो ढुङ्गा कहीँ नै छ, कहाँबाट यो ढुङ्गा आयो हामीलाई पनि थाहा छैन, त्यो देशको मान्छेहरूले भन्छ। त्यसैले अजुबा हो नि त त्यो त, होइन? त्योभन्दा पनि बेबिलोन सहर चाहिँ नि अर्को त्यो बेलाको चाहिँ बेबिलोन सहर चाहिँ नि एउटा यस्तो यस्तो सहर हो कि त्यो सहर हेरेर मात्रै संसारको मान्छेहरू पुग्थ्यो कि। स्काई गार्डन, माथि आकाशमा बसालिएको सहर भन्थ्यो कि। त्यो चाहिँ चढेर भरिङ चढेर माथि जानु पर्थ्यो, कति मिटर माथि, हामीले त्यसको डिटेलमा सबै हेरेको थियौँ। त्यो कति माथि छ, त्यसको पिलर कतिवटा छ, त्यसको कतिवटा ढोकाहरू थियो त्यो बेला, कतिवटा गेट थियो पस्नको लागि, बेबिलोनमा कतिवटा मान्छेहरू त्यहाँ वाच गार्डहरू, माथि बस्ने गार्डहरू कतिवटा त्यो ठाउँहरू थियो, कति ठुलो पर्खाल थियो, त्यो सबै हामीले हेऱ्यौँ। त्यो रथको रेस खेल्न मिल्थ्यो त्यहाँ, स्टेडियम भएको भए अलिकति फन फ्याक्टहरू राखेर पनि हेऱ्यौँ हामीले, होइन? र बेबिलोन भन्ने चाहिँ त्यस्तो सहर हो। त्यो ठाउँमा कैदी लाँदाखेरि चाहिँ, त्यो कैद भएर लाँदाखेरि चाहिँ त्यो सहरको पनि प्रधानमन्त्री हुन पुगेको चाहिँ दानियल हो। र प्रधानमन्त्री मात्र हेर्न, वाइज पिपल, तिनजना बुद्धिमानी मानिसमा तिनजनाको पनि सबैभन्दा ठुलो नायक चाहिँ दानियल। र दानियलबाट सिक्नुपर्ने कुरा हामीले पनि भनेको थियौँ त्यो बेला। दानियलले चाहिँ कहिले पनि म बुद्धिमानी म जान्ने भनेर, उसले चाहिँ सधैँ म केही पनि सक्दिनँ, मैले जे पनि बोल्दैछु, म सपनाहरू उल्था गर्दैछु, दर्शनहरू यो उल्था गर्दैछु, सबै परमेश्वरबाट आएको, परमेश्वरले नदिनु भएको भए म जान्ने थिइनँ, यो बोल्न नि सक्ने थिइनँ, परमेश्वरबाट मात्र आयो। उसले चाहिँ परमेश्वरलाई मात्र अगाडि राखेर बोल्थ्यो दानियलले चाहिँ, होइन? अहिले हाम्रो पालाको मान्छेहरू त्यस्तो छैनन्। अहिले मलाई थाहा छ, मलाई आउँछ, मैले गरेको हो यो यस्तो यस्तो, होइन? तर उसले परमेश्वरलाई कहीँ पनि राख्दैन, अन्तिममा पनि उसले परमेश्वरको नाम लिँदैन। हामीले हिस्ट्रीहरू हेऱ्यौँ, फ्याक्ट्सहरू हेऱ्यौँ दानियलमा, है, सत्य तथ्य कुराहरू हेऱ्यौँ, इतिहासबाट दानियललाई हेर्दै आयौँ, यो बेला यो लडाइँ भएको थियो, डेट्सहरू हेऱ्यौँ, यो तारिक यति गते है बिसी भनेको छ, त्यो बेला त्यो बिसीमा संसारमा के भइरहेको थियो त्यो सबै हामीले हेऱ्यौँ। र दानियल किन सस्तो के यो सत्य छ त्यो हेऱ्यौँ हामीले, होइन? यो सबै त्यो बेला हामीले धेरै राजाहरूको बारेमा, धेरै संसारको लडाइँहरूको बारेमा हेऱ्यौँ। यो किताब कसले लेखेको भनेर पनि हेऱ्यौँ हामीले। पछि त धेरै कुराहरू भयो नि त। यो म्याकेबिज भन्छ के यो यहुदीहरूको, त्यो तपाईँहरूलाई याद छैन होला अहिले, म फेरि पनि भन्न चाहेँ। म्याकेबिज भनेको चाहिँ त्यो एन्टियोकस एपिफेनेस भने नि, त्यो जुन चाहिँ नि एन्टिक्राइस्ट सबैले चिन्ने एन्टिक्राइस्ट हो, त्यो मान्छेलाई धपाउन चाहिँ एउटा रिभोल्युसन आयो त्यहाँ भनेको थियो नि, त्यसलाई चाहिँ म्याकोबिज रिभोल्युसन भन्छ कि हो। त्यो म्याकोबिजको टाइममा चाहिँ नि त्यो मान्छेहरूले लेखेको किताब हो यो भन्छ कि कतिले चाहिँ, त्यो टाइममा लेखिएको किताब हो भनेर भन्छ। किन भन्दाखेरि चाहिँ यति साह्रो त मिल्दैन कसले पनि भनेको, त्यति साह्रो एकुरेटली मिलेको के यो किताब चाहिँ। यो बेला यो राज्य उठ्छ, यो राज्यले राज गर्छ, यो राज्य आउँछ, यो राज्य चाहिँ छिट्टो आउँछ, यो राज्य चाहिँ बलियो हुन्छ, यो राज्य चाहिँ कमजोर हुन्छ, यस्तोसँग भनेको छ कि। अनि एउटा यस्तो मान्छे उठ्नेछ, बलिदान रोक्नेछ, त्यसले एक एकवटा कुराहरू पुगेको छ क्या पछि। अनि यो किताब चाहिँ दानियलले लेखेको होइन भनेर कतिले भनेको छ। अनि हामीले प्रभु येशू ख्रीष्टले के भन्नुभयो, यो किताबमा के भनिएको छ भनेर हामीले हेर्दै गर्दाखेरि दर्शन, जब दर्शनको अगाडि कथाको कुरा आउँछ नि, त्यो बेला चाहिँ दानियल कहाँ थियो त? दानियलको साथीहरूलाई आगोको खोरमा हाल्यो, दानियल कहाँ थियो त्यो बेला? यस्तो कुराहरू हामीले हेरेको थियौँ, होइन? दानियललाई सिंहको खोरमा हालियो, दानियलको साथीहरू चाहिँ कहाँ गयो त्यो बेला फेरि? नत्र भए यदि उनीहरू त्यति साह्रो बोल्ड रहेछ परमेश्वरमा, त्यति साह्रो नडराइकन बोल्ने रहेछ परमेश्वरको लागि, कहाँ गयो त भन्ने यस्तो सबै कुराहरूको उत्तरहरू हामीले हेरेको थियौँ, है। यो सबै हेर्दाखेरि चाहिँ कसले लेखेको भन्दा अगाडिको कथा हेर्ने हो भने दानियलले नलेखेको हुनसक्छ भनौँ, तर जब दर्शन आउँछ नि, दर्शनमा के भनेको छ दानियलले? म दानियलले यो दर्शन देखेँ, उसले आफ्नो नाम भनेर म यस्तो ठाउँमा थिएँ र मैले यो दर्शन देखेँ भनेको छ कि उसले। राइटर चाहिँ दानियलै हो, त्यो कन्फर्म भएको थियो।
यो किताब कतिजनाले लेखेको भनेर, होइन, कसले लेखेको भन्दाखेरि। अनि यो किताबले हामीलाई अर्को पनि बाटो खोलिदिएको थियो है। अर्को पनि बाटो के भन्दाखेरि बाइबल कतिवटा भाषामा लेखिएको छ भन्दाखेरि तिनवटा भाषामा, एउटा हिब्रू र ग्रिक भाषा, दुईवटा त भइहाल्यो मेजर, तर बिचमा आरामाइक भाषा, बिचमा डानियल च्याप्टर 2 देखि च्याप्टर 8 सम्म भनौँ न, 8बाट चाहिँ अर्को आउँछ च्याप्टर 7 सम्म भनौँ है। यो यति चाहिँ आरामिक भाषामा छ कि, आरामाइक भाषा जुन चाहिँ कल्दीहरूको भाषा हो है। अनि हो त्यो आरामाइक भाषामा लेखिएको कारणले चाहिँ यदि त्यो कुरालाई नै भन्ने हो भने चाहिँ सानो खण्ड चाहिँ बाइबलमा आरामाइक भाषा नै छ, यो तिनवटा भाषाले लेखेको भन्नु मिल्छ भन्ने कुराहरू हामीले हेरेको थियौँ। कसले लेख्यो, कुन भाषामा लेखियो, यस्तो कुराहरू पनि हामीले गरेको थियौँ। यो आज है यो दानियलको किताब बन्द हुँदैछ, त्यसैले यति मात्र सुन्दाखेरि पनि हामीलाई ओहो यो किताबमा यस्तो धेरै कुरा रहेछ लानुलाई भन्ने हुन्छ क्या हामीलाई समरीमा हेर्दाखेरि के यति रहेछ होइन, प्रकाशसँग यस्तो म्याच हुँदो रहेछ यो किताब भन्दाखेरि के डिटेलमा हेर्दाखेरि। अनि किताब आफै हेर्दाखेरि यो एकदमै भिन्दै किताब हो। तर यो किताबको प्राइमेरी मेसेज चाहिँ के हो भन्दाखेरि परमेश्वर नै सबैमाथि राज्य गर्नुहुन्छ, परमेश्वरको नै प्रभुत्व सबै ठाउँमा चल्छ। जहाँ पनि यो संसारको राज्य उठाउने, घटाउने, हटाउने, बोल्ने, नबोल्ने सबै परमेश्वर मात्रै हुनुहुन्छ। यो किताबको मेन मेसेज चाहिँ त्यो हो। जे पनि हुन्छ परमेश्वरले नै गर्नुहुन्छ, परमेश्वरले हटाउनुहुन्छ, उहाँले नै राख्नुहुन्छ। जे पनि छ परमेश्वर मात्रै, उहाँले मात्रै गरेर हुने हो। यो किताबको मेन मेसेज चाहिँ त्यो हो खास हामीले बुझ्ने हो भने चाहिँ। यत्रो भयो सबै परमेश्वरले भन्नु म गर्छु भन्नु भएर गरेर भएको कुराहरू मात्रै छ क्या सबै चाहिँ। म छिट्टो गर्न आँटेँ, टाइम ठ्याक्कै हेर्दैछु मैले। यो किताब पढ्ने तरिका, अब यो चाहिँ झन्डै लास्ट मेसेज भनौँ आजको है। यो किताब पढ्ने तरिका चाहिँ तिनवटा खण्डमा तिनवटा टाइपले पढ्न सकिन्छ। 12वटा मात्रै च्याप्टर छ। यदि भविष्यमा यो तपाईँहरूले लेख्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ, छैन केही पनि प्रब्लम छैन, इच्छा छैन भने। तर यो दानियलको किताब चाहिँ हामीले पढ्ने तरिका चाहिँ एकदमै बुझ्ने, सट्टै हामीले बुझ्ने, कसरी पढौँ त म, कहिले कहाँ कहिले कहाँ हराएर आइन्छ, त्यसरी पढ्ने हो भने चाहिँ एउटा यो किताबमा इन्ट्रोडक्सन परिचय छ है। अर्को चाहिँ दानियलको साथी भाइ र उसको कम्प्यानियन भनौँ न, र कथाहरू छ दुईवटा है, एउटा परिचय, एउटा साथीभाइ र कथाहरू, र एउटा दर्शन। यो तीन भाग मात्रै छ कि किताबमा खास सरर पढ्ने हो भने चाहिँ। अब यो तिनवटा भागलाई हामीले यसरी छुट्याउन सक्यो भने चाहिँ यो किताब मजाले पढ्न सकिन्छ। यो तिनवटा भाग छुट्याउन सकेन भने चाहिँ कथासँग दर्शन मिक्स हुन्छ, दर्शनसँग सपना मिक्स हुन्छ, सपनासँग फेरि त्यो इन्ट्रोडक्सन मिक्स हुन्छ, अनि हामी हराउन थाल्छौँ कि अनि किताब बुझ्दैन क्या हामीले। तर यो किताबमा चाहिँ तिनवटा तरिकाले यसलाई पढ्नु पर्दो रहेछ है भनेपछि चाहिँ ठक्कै यो 12वटा च्याप्टर छ, तर सट्टै हामीले बुझ्न सक्छौँ हामीले। हिब्रू भाषामा लेखिएको च्याप्टर 1 यो इन्ट्रोडक्सन भयो। यसलाई इन्ट्रोडक्सन कसरी हामीले लिन सक्छौँ, परिचय भयो। पहिलो अध्याय चाहिँ परिचय मात्र हो। यसलाई चाहिँ कसरी भन्दा यो किताबमा के हुन्छ, कस्तो हुन्छ भनेर परिचय दिएको छैन कि यो किताब कसरी सुरु भयो भनेर चाहिँ त्यहाँ यो पहिलो अध्यायमा बुझ्न सक्छौँ। त्यहाँ चाहिँ एउटा कैदमा लगियो 605 BC, यो डेट भनेको थिएँ, 539 यो डेटहरू याद गर्नु भनेको थिएँ, हजुरलाई याद छ भने है, धेरै डेटहरू छन्। 605 त्यो बेला चाहिँ कैदमा लगियो, कैदबाट गएर चाहिँ त्यहाँ सुरु भएको रहेछ है त, बल्ल सुरु भयो यो किताब। एउटा परिचय चाहिँ त्यसरी पाउन सक्छौँ हामीले। कैदमा कसरी लग्यो, के गर्यो, हामी 7, 8, 9 अध्यायमा जब दर्शनमा पुग्यो, जब एन्टियोकस एपिफेनिसहरू इन्ट्री भयो, हामीले धेरै अर्कै तरिकाले बुझ्न थालेको थियौँ यो किताबलाई है। 2 देखि 6 सम्म चाहिँ दानियल र उसको साथीहरू। किन दानियल र उसको साथीहरू भनेको भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कथै कथा छ भनौँ न। बेल्तशस्सरको पालामा हातले काटेर लेखिएको, आगोमा फालिएको, सिंहको खोरमा फालिएको, राजाले एउटा सपना देखेको होइन, अलिकति यस्तो कथाहरू छ। राजा चाहिँ पागल बनाइएको होइन, राजा चाहिँ एउटा जनावर जसरी बस्नु परेको, यस्तो कथाहरू छ भनौँ न। 7 देखि 12 चाहिँ नै सिधै दर्शन मात्रै छ। कति सजिलो छ यसरी ब्रेकडाउन गऱ्यो भने चाहिँ। अब त्यहाँबाट हामीले हेऱ्यौँ नि 70 पनि दुईवटा सातहरू, त्यसले पनि कन्फ्युज हुन्छ मान्छेहरू। त्यो चाहिँ अस्ति नै हेऱ्यौँ, आज हामी त्यो हेर्नेवाला छैनौँ है, त्यसले एकदमै कन्फ्युज बनाउँछ। त्यो 70 पनि दुईवटा खालको 70 छ त्यहाँ, हामीले चाहिँ एउटै जोडेर बस्छौँ। अनि यो किताब बुझ्दै बुझ्दैन कि, जति पढे पनि बुझ्दैन यो किताब। किन भन्दाखेरि चाहिँ त्यो दुईवटा 70लाई हामीले अघि पनि 70को कुरा गरेको थियो, अहिले पनि 70, खास भिन्दै हो कि। त्यसैले 1:1 देखि 21सम्म परिचय छ हिब्रू भाषामा। 2:1 अब बेबिलोन एरा, त्यहाँबाट आयो एरामेइक भाषा। 6सम्म एरामेइक भाषा भयो, 7सम्म एरामेइक भाषा भयो, 8बाट 8:1बाट फेरि हिब्रूको भाषामा ब्याक हुन्छ है त। अनि नसकुन्जेल 12सम्म हिब्रू भाषामा जान्छ। अब यो किताब कति इन्ट्रेस्टिङ छ, यो किताब एकचोटि सर एक एकवटा च्याप्टरलाई हेरौँ है त। हामी प्रार्थनामा जानु अगाडि च्याप्टर 1मा कसरी यो मान्छेहरू बेबिलोन पुग्यो भन्ने कुरा छ कि, यसलाई हामीले ध्यान दिएर पढ्यौँ भने कति रमाइलो छ यो किताब हेर्नु है। च्याप्टर 1मा है कसरी बेबिलोन पुग्यो यो मान्छेहरू, यो नोट लेख्न सक्नुहुन्छ तपाईँहरूलाई, एकदमै एकदमै इन्ट्रेस्टिङ हुन्छ यो चाहिँ। यो यति नोट भयो नि तपाईँले दानियलको पुस्तकै हेर्नु पर्दैन कि, सर 12वटा च्याप्टरमा के के हुन्छ हामीलाई ठक्क थाहा हुन्छ कि। सर यस्तो हेर्ने बित्तिकै त्यो च्याप्टर हेरिराख्नु परेन, हामीले सर र मान्छेलाई यो किताबको बारेमा भन्न सक्छौँ। 1मा परिचय कसरी त बेबिलोन कसरी पुग्यो यो यहुदीहरू हिब्रूहरू भन्ने छ। 2मा इन्ट्रेस्टिङ होइन, एक एक केही न केही भइरहेको छ। 2मा राजाले सपना देख्छ, त्यो मूर्तिको सपना होइन, सुन चाँदी पित्तल र तल त्यो आउँदै गरेको राज्यको सपना 2मा है। 3मा केही न केही भइरहेको छ हेर्नु है। 3मा आगोको भट्टीमा फालिन्छ दानियलको साथीहरू, कति रमाइलो होइन। त्यो 3 पढिराख्नै परेन क्या हामीलाई होल च्याप्टर, यो पोइन्ट छ भने ए अनि यस्तो हुन्छ हामीले भन्न सक्यौँ कि त्यत्तिकै कथा पढे किताबै भनेको जसरी। 4मा नबुकदनेसर राजाको म्याडनेस छ, ऊ ऊ ऊ ऊ ऊ बौलाएर ऊ चाहिँ नि जनावर हुन पुग्छ 4मा है। कति इन्ट्रेस्टिङ हेर्नु है। 5मा काटेको हात आउँछ, राजा बेल्सरको फिस्ट। एक एकवटा च्याप्टरमा एक एकवटा घटना घटेको छ क्या, यसरी हेऱ्यो भने कति रमाइलो क्या, यस्तो हेर्दाखेरि ओहो भन्ने। 5मा होइन। 6मा दानियललाई सिंहको खोरमा फालिन्छ है, कति रमाइलो क्या, एक एकवटा च्याप्टरमा एक एकवटा घटना घटिरहेको छ। 7मा दानियलले दर्शन देख्छ जनावरहरूको। 8मा भेडाहरूको अर्को दर्शन देखिन्छ फेरि, भेडा र एउटा बोकाको। 9मा 70वटा सातहरू आयो, जुन चाहिँ एकदमै गाह्रो हिसाब गर्ने कुराहरू आयो है, क्यालकुलेसन। त्यहाँबाट चाहिँ प्रभु येशू कुन बेला आउनुहुन्छ थाहा भएको छ, त्यो 70वटा सातबाट चाहिँ प्रभु येशू आउने डिक्लेरेसन। त्यसैले त्यो पूर्वको ज्ञानी ज्योतिषहरू आएको थिए भन्ने हाम्रो पनि कुरा भयो होइन, एउटा त्यो कुरा कारण हुनसक्छ भनेर, किन त्यहाँ चाहिँ हिसाब गरिएको छ। 9मा 10 देखि 12सम्ममा चाहिँ नि फेरि त्यो दर्शन कन्टिन्यू छ। यो तिनवटा चाहिँ कस्तो रमाइलो होइन, यस्तो हेर्दाखेरि केही न केही भइरहेको छ क्या। अनि हामीले 10, 11, 12 चाहिँ हामीले एकैचोटि सकेको जस्तै थियो, सबै एक एकवटा गरेर हेर्दै थियौँ भने 10, 11, 12 चाहिँ हामीले एकैचोटि सकेको जस्तो थियो। अनि हामीले अर्को पनि के हेरेको थियौँ भन्दाखेरि 12वटा अध्याय छ च्याप्टर 12 यो बुकमा, तर कति क्रिस्चियनहरूको नै, क्याथोलिकहरूको भनौँ, अरू अरू डक्ट्रिन छन्, उनीहरूको चाहिँ 13, 14, 15 पनि छ क्या यही किताब उनीहरूको चाहिँ होइन, बुक अफ सुजाना भन्छ, हामीले यो सबै हेरेको थियौँ है। त्यहाँ चाहिँ नि उनीहरूको धेरै आफ्नो आफ्नो कथाहरू छन् होइन, 16 च्याप्टरसम्म छ यही किताब होइन क्याथोलिकहरूको चाहिँ। किन भन्दाखेरि उनीहरूले अझै अर्को तिनवटा मान्छेहरू मिसाएको छन् यहाँ, प्रार्थनाको किताबहरू भनेको छ, सुजानाको किताबहरू भनेको छ, 3 ज्युजको बुकहरू भनेको छ, बेल एन्ड the dragon होइन, हो त्यसकै बारेमा चाहिँ उहाँहरूले पढ्नुहुन्छ। त्यसैले प्र्याक्टिस गर्दा गर्दै पनि क्याथोलिकको चाहिँ बाइबल भिन्दै, त्यो मात्रै नभनेर अरू पनि डक्ट्रिनहरू छन्, मर्मनको नि आफ्नै किताबहरू छन्, अरू पनि डक्ट्रिन छन्, होइन। उनीहरूको चाहिँ बाइबलै भिन्दै हुन्छ भन्नु कारण चाहिँ यिनीहरू हो। अनि युनिभर्सल बाइबल चाहिँ यही हो भनौँ न, हामीले जुन हेर्छौँ यो सबैको छ। उहाँहरूकोमा जस्तै बुक अफ सुजाना मेन्सनै गरेको छैन, थ्री मेन जुजहरू, ड्रागन एन्ड डेन यस्तो कुराहरू छ ड्रागनको बारेमा, यही दानियलको किताबमा। त्यसैले उहाँहरूको बुकै भिन्दै छ पनि भन्छन् नि। कारण चाहिँ यो साँच्चै नै अब उहाँहरूको बाइबल पढ्दाखेरि चाहिँ कहिले कहिले चाहिँ हामी हराउँछौँ पनि, होइन, किन भन्दाखेरि यतिमै सीमित छैन। बाइबलहरू लेख्ने घटाउने कुरा चाहिँ धेरैचोटि भएको छन् हिस्ट्रीमा। बाइबल लेख्ने घटाउने कुराहरू झन्डै यो मार्टिन लुथर आउँदाखेरि पनि मार्टिन लुथरले पनि धेरै किताबहरू हटाइसकेको थियो। किनभने मार्टिन लुथर ले चाहिँ जब उसले बाइबल पढ्यो, उसले चाहिँ नि अनुग्रह चाहिँ रहेछ, we saved by grace through faith, उसले चाहिँ यो थाहा पायो। अनि उसले चाहिँ यो दिँदाखेरि चाहिँ, तर ऊ चाहिँ फेरि याकुबको पुस्तक, दुई चारवटा पुस्तकहरूको चाहिँ ऊ एकदमै विरोधमा थियो, किनभने त्यहाँ चाहिँ फेरि कन्ट्राडिक्सन भयो नि त, त्यहाँ चाहिँ फेरि काम पनि चाहिन्छ भनिएको छ नि त। अनि नबुझ्ने मान्छेले चाहिँ फेरि भिन्दै इन्टरप्रेट गरिदिन्छ, ए कामै चाहिन्छ, एउटाले एउटै लिन्छ, अर्कोले अर्कै। तर खासलाई ब्यालेन्स गरेर हेर्ने हो भने चाहिँ हो, हामी अनुग्रहमा, परमेश्वर अनुग्रहमा विश्वासद्वारा हामी बचाइएको हो। तर त्यो भनेर हामी चाहिँ कोठा थुनेर बस्दैनौँ, हामी चाहिँ प्रचार गर्छौँ, परमेश्वरको एउटा आदरणीय एउटा अनुग्रहको काम चाहिँ हामी प्रचार गर्छौँ र जिउँछौँ जीवनमा। यसलाई चाहिँ यसरी ब्यालेन्स गरेर लाने हो कि खास, होइन। तर एक एकवटा समाएर बस्छ। अनि मार्टिन लुथरको टाइममा पनि झन्डै यो किताबहरू हटिसकेको थियो कि, किन भन्दाखेरि उसले चाहिँ यस्तो राम्रो उसको बुक अफ थेसिसहरू निकाल्यो। उसले जब यति सपोर्टहरू पाएको थियो, यति पाएको थियो, उसले चाहिँ नत्र यो किताबहरू त म बाइबलबाट हटाइदिन्छु भनेर उसले जे भन्यो त्यही हुन्थ्यो कि, हटाइ नै सक्यो किताब भने पनि हुन्थ्यो कि। तर परमेश्वरको इच्छा भएन, धेरै किताबहरू हटिसकेको थियो भनौँ न, तर यो किताबहरू चाहिँ बस्यो। र बाइबल चाहिँ नि जुन बेला लेखिएको थियो त्योभन्दा धेरै किताबहरू घटाइ बढाइ गरेर अहिले यति भएको छ, यति भएको छ। र यो चाहिँ नि अब युनिभर्सलै हो, यो चाहिँ नि जहाँ पनि यही नै रेकर्डेड छ है। यो हामीले बुझ्नुपर्ने कुराहरू। अनि अब यो दानियलको पुस्तक आज हाम्रो सकिएको छ। हामीले मेन ध्यान दिनुपर्ने कुरा तपाईँ हामीहरू चाहिँ यो जेनेरेसनको विश्वासी भएअनुसार चाहिँ बाइबल आफूले पढ्नुपर्ने हुन्छ। हेर्नुहोस्, सुनेर मात्र हुँदैन, आएर मेरो यहाँ एउटा मण्डलीमा वक्ताहरू हामी बोल्छौँ कसैले भने हाम्रो कसैको मात्र सुनेर हुँदैन। यो तपाईँ हामीले एकदमै पढ्नुपर्ने कुरा हो, यो एकदमै आफूले पढ्नुपर्ने कुरा हो। कसरी पढ्नुहुन्छ तपाईँले, कतिले पढ्नु हुँदैन पनि हुन्छ पनि, त्यो हामी जान्दैनौँ। तर जबसम्म तपाईँ हामीले चाहिँ यो वचन पढ्न थाल्दैनौँ तबसम्म चाहिँ नि हामी अझै परमेश्वरको गहिराइमा, उहाँको नजिकमा चाहिँ हामी पुग्न एकदमै गाह्रो छ। असम्भव चाहिँ छैन, होइन, गाह्रो छ, किनभने परमेश्वर आफै आउनुहुन्छ हाम्रोमा, त्यसैले असम्भव चाहिँ छैन, तर पनि गाह्रो छ। त्यसैले बाइबल पढ्ने बानी राख्नुहोला। एक दुईवटा कुराहरू तपाईँले देख्नुभयो, फ्याक्टहरू, तथ्यहरू, होइन। सिम्पल भन्नुपर्दा यो चाहिँ हामीलाई लेखेको होइन, हाम्रो लागि लेखेको भनेको जस्तो कुराहरू। यस्तो कुरा जब हामीले पढ्छौँ, त्यही मान्छेहरू भएर त्यही ठाउँमा गएर है, त्यही पढ्दाखेरि हामी आफूलाई त्यही ठाउँमा लगेर पढ्छौँ, त्यो बेला भिन्दै उहाँले बोल्नुहुन्छ परमेश्वरले। त्यसैले पढ्नु जरुरी छ। आज हामीले यो पुस्तक पढेछौँ, यो सालको अन्तिम पुस्तक यो। सबभन्दा छिटो चाहिँ रुथको पुस्तक सकियो जस्तो लागेर तपाईँहरूलाई है, त्यो पनि रमाइलो लागेको थियो है, एकदमै रमाइलो भएको थियो, छोटो पनि थियो, तर रुथको फेरि आफ्नै छ सबै किताबहरू। त्यसरी पढ्यो भने चाहिँ इन्ट्रेस्टिङ हुन्छ। आउनुहोस् प्रार्थना गरौँ। There is no tonic today. Tonic चाहिँ तपाईँहरूलाई त्यही हो, यो पुस्तक पढ्दाखेरि आउँछ सधैँ। आजको बुस्टर चाहिँ तपाईँहरूलाई, जबसम्म तपाईँहरू आफै बाइबल पढ्ने बानी गर्नु हुँदैन है, तबसम्म चाहिँ अझै मैले भन्नै पर्दाखेरि चाहिँ हामी अझै अन्धकारमै हुन्छौँ पनि भन्छु म अझै है। किन हामी कोही मान्छेलाई सुनेर मात्रै हुँदैन, त्यो यो रिसर्च गर्ने टाइम, यो हेर्नु, रिसर्च गर्ने टुल कतिवटा छ अहिले। मैले सधैँ दिने इक्जाम्पल यही हो। पहिलाको अग्रजहरूले भयो एउटा कमेन्ट्री किताब पढ्थ्यो, लाइफमा कतिवटा कमेन्ट्री किताब पढ्ने, कतिवटा चाहिँ लेख्ने भनेको। लेख्नेले पनि उसले सबै लेख्न टन्नै लेख्न सक्दैन, पढ्नेले पनि सबै पढेर भ्याउन सक्दैन। आज तपाईँ र हाम्रो हेर्नु त टुलहरू, गुगललाई पनि जितेर एआई आएको छ अहिले, होइन? त्यस्तो छ टुलहरू। त्यहाँबाट त हामीले रिसर्च गर्ने हो, कसरी कुन चाहिँ राइट होला, कुन चाहिँ रङ होला, कसले के भन्छ, के भन्छ, बाइबलले के भन्छ, मेरो सोचाइ के छ यसमा, होइन, मैले पढ्दाखेरि कसरी बुझेँ, त्यो मान्छेले मलाई बुझाउँदाखेरि चाहिँ मैले यो पद कसरी बुझेँ, फेरि उसले बुझाएको तरिकाले बुझ्दाखेरि चाहिँ बुझाउँदाखेरि उसको बुझाइ त्यो रहेछ। मैले एक्लैले यो किताब कसैले पनि नभन्दाखेरि मैले पढ्दाखेरि यो किताबबाट चाहिँ मलाई परमेश्वरले कसरी बोल्नु भएको थियो, मैले के बुझेको थिएँ यो किताब पढ्दाखेरि, त्यो पहिला आफूले हेर्नु पऱ्यो। अनि बल्ल सबै रिसर्च गर्दाखेरि यो किताबले के भन्छ त, बल्ल त्यहाँबाट म कहाँ हुनुपर्दो रहेछ, मेरो दिमाग मेरो जीवन चाहिँ न्युट्रल कहाँसम्म कहाँ बस्नु पर्दो रहेछ भनेर। त्यसैले हाम्रो मण्डलीले हामीले जोड दिने चाहिँ त्यही हो, मत्ती 6:33 र हामी त्यो प्रभु येशू ख्रीष्टको पहिलो र दोस्रो आज्ञा सबैले भन्छ हामीले पनि त्यही पालन गर्ने हो, त्यही पालन गर्ने हो भन्छ, सबैको त्यही हो। तर तपाईँ हामी एउटै मण्डलीमा सेवा गर्छौँ अहिले, हजुरलाई थाहा होला, हामी चाहिँ जिउन पनि खोज्छौँ त्यो होइन। हामी चाहिँ परमेश्वरलाई प्रथम राख्छौँ, सबभन्दा पहिला आफ्नो परमेश्वरलाई चाहिँ तैँले सबभन्दा प्रथम राख्नु है। अनि अर्को चाहिँ आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। र हामी चाहिँ हाम्रो छिमेकीलाई, तपाईँ हामीहरू थोरै होला धेरै होला होइन, जतिजना होला, तपाईँ हामीलाई थाहा छ कि हामी चाहिँ एउटा मण्डलीको सदस्य र मण्डली मात्र नभएर एउटा परिवार जस्तो छौँ। त्यो चाहिँ छिमेकीको एकअर्कालाई हामीले प्रेम गरेको हो है। यो दुइटा चाहिँ हामी जिउने प्रयास गर्छौँ। त्यसैले जहाँ गयो भने नि योबाट चाहिँ हामी रङ हुँदैन नि त, यो दुइटा आज्ञाबाट चाहिँ। र यो दुइटा आज्ञा चाहिँ हामी जिउनै खोज्छौँ। बाँकी अरू डक्ट्रिन अरू शिक्षाहरू त सबै ठाउँमा छ, सबै ठाउँमा, तर यो चाहिँ तपाईँहरूले पालन गर्न सक्नु पर्यो। प्रार्थना गरौँ छोटो है आज। परमेश्वर हामी हजुरलाई धन्यवाद दिन्छौँ। दानियलको पुस्तक प्रभु यो केही समयसम्म हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ परमेश्वर, र हजुरले धेरै बाटो लिएर आउनुभयो यहाँबाट, धेरै सोचाइहरू हाल्नुभयो, धेरै बाटोहरू हजुरले पसाउनु भयो। त्यो हिँड्दै आउँदा हामी एउटै बाटो भएर आएनौँ परमेश्वर। त्यो एउटा मेन रोड थियो होला, तर हामी धेरै धेरै गल्लीमा पसाउँदै निकाल्दै हजुरले प्रभु यो पुस्तकको प्रभु घरि शब्दमा, घरि स्थानमा, घरि ठाउँमा, घरि परिस्थितिमा, घरि मानिसमा हजुरले राजा कैदी कहाँ लानुहुन्छ हजुर हामीलाई लानुभयो र त्यो ठाउँमा नै हामी पुगेर यो पुस्तकलाई हामीले हेर्न प्रयास गऱ्यौँ। जुन चाहिँ यो पुस्तक बुझ्न हाम्रो दिमागभन्दा सोचाइभन्दाको बाहिर छ प्रभु, जुन दानियलले पनि भनेको थियो र यो पुस्तक आफैमा नि त्यस्तो छ, हाम्रो सोचाइभन्दा बाहिरको पुस्तक छ प्रभु यो। तर हजुरले सहायता गर्नुभयो र हामीले जति पनि बुझ्न सक्छौँ आज हामीले यो पुस्तकलाई हेऱ्यौँ, हजुरले लिएर आउनुभयो, हजुरले सिकाउनु भयो, देखाउनु भयो, त्यही अनुसारै हामीले यो किताबलाई हेर्दै आयौँ प्रभु। र आज हामीले अन्त्य गरेको छौँ यो सालको लागि। हजुरको इच्छा छ भने यो किताबलाई हामी अझ भविष्यमा हेर्न सकौँ र कुनै पनि ठाउँमा हामीले केही गलत बुझेको छौँ भने त्यो हजुरले दर्शाइदिनु भएको छ प्रभु। आउँदाखेरि भविष्यमा त्यो बुझाइलाई हामी करेक्ट गरेर सच्याएर फेरि पनि एउटा साँचो बुझाइ हामी लिएर हिँड्न सकौँ। तर यो बुझाइ अहिलेलाई यो साँचो छ र सधैँलाई यो सत्य छ भने त्यो बुझाइ हाम्रो हृदयमा, हाम्रो नोटमा, हाम्रो मनमा, हाम्रो जीवनमा सधैँ रहेको होस् प्रभु, ताकि हामी जहिले पनि फर्केर हजुरको वचनमा जान्छौँ त्यो सत्य रेभेलेसन हामी लिएर फर्किन सकौँ। प्रभु हजुरलाई धन्यवाद दिन्छु यो पुस्तकको अध्ययनको लागि, हजुरको अगुवाईको लागि, ज्ञान बुद्धि विवेकको लागि र यो पढ्ने सुन्ने हृदयहरूको लागि। परमेश्वर अचम्मको काम गर्नुहुने प्रभु हजुर हुनुहुन्छ, सबैको जीवनमा हजुरले सहायता गरिदिनु भएको होस् प्रभु। धन्यवाद चढाउँछु र यो पुस्तक आज हामी यहाँ विश्राम गर्दैछौँ। भविष्यमा हजुरको इच्छा छ भने हजुरको समयमा हामी अध्ययन गर्नेछौँ प्रभु। हजुरलाई धन्यवाद दिन्छु सबै कुराको लागि र बिन्ती प्रार्थना प्रभु येशूको नाममा चढाउँछु। परमेश्वर हजुरले सुनि ग्रहण गर्नुभएको होस्। हामी एकसाथ भन्नेछौँ, आमेन। धन्यवाद हजुरलाई। ठ्याक्कै समय।